हाम्रो फर्स्ट लिस्ट हामीहरू अब जारी गर्न गइरहेको छौँ र तपाईँहरूलाई त्यो नाम पढिदिनुभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु कि आजको लिस्टमा हामीहरूको 6 जनाको नाम निकालेको छौँ। अनि ती 6 जना मध्ये हामीहरूको जहिले पनि भनिरहेको छौँ कि हाम्रो पार्टी चाहिँ एउटा युवामुखी पार्टी हो, एउटा युथ सेन्ट्रिक पार्टी हुनाले you will find कि द्याट हाम्रो त युथ पनि धेरै हुनुहुन्छ। यो 6वटा लिस्टमै पनि धेरै युथै हुनुहुन्छ। इनफ्याक्ट 4 जना युथ हुनुहुन्छ, त्यसमध्ये 2 जना चाहिँ लेडिज पनि हुनुहुन्छ। र म तपाईँहरूलाई एक एक गर्दै यो कन्स्टिट्युएन्सिजको नाम पढिदिन्छु र म रिक्वेस्ट गर्छु यहाँ हाम्रो क्यान्डिडेट यहीँ हुनुहुन्छ आज र हाम्रो वर्किङ प्रेसिडेन्टको बाहुलीबाट उहाँहरूलाई खादा अर्पण गराउनु।
सर्वप्रथम सबैजनालाई नमस्ते। अनि हाम्रो मसँग जुडेर, हामीसँग जुडेर काम गर्नुभएको हरेक हाम्रो कार्यकर्तादेखि लिएर हरेक लेभलदेखि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु मेरो माथि यो विश्वास राख्नु भएकोमा। र मेरो यो पहिलो चुनाव हो र मलाई एकदमै विश्वास छ कि हाम्रो सिक्किम पार्टीले यसपालि एकदमै जित्नेछ। र यो विश्वास चाहिँ मलाई मेरो माथि भन्दा धेरै चाहिँ हाम्रो जनतामाथिको विश्वासले गर्दा हो, किनभने हाम्रो जनताले मलाई लाग्छ यसपालि भोट दिँदाखेरि उहाँहरूले आफ्नो विवेक लिएर एकदमै विवेकले र आफ्नो जिम्मेवारीलाई पूर्ण तर निर्वाह गरेर मतदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई लाग्छ उहाँहरूले आफ्नो चुनाव मतदान दिनु अगाडि एकपल्ट आँखा चिम गरेर सोच्नुहुन्छ कि हाम्रो सिक्किम कस्तो दिशामा गइरहेको छ। यो प्रकृतिलाई मात्र हनन भएको छैन सिक्किममा आजसम्म, तर हाम्रो मानव जुन चाहिँ संस्कार र हाम्रो समाज आज कस्तो भएर गएको छ, उहाँहरूले एकपल्ट आँखा चिम गरेर सोच्नुहुन्छ कि हाम्रो भाइ बहिनी कति ड्रग्समा रमरमेर हिँडिरहनु भएको छ र हाम्रो भाइ बहिनी कति चाहिँ यङ झुन्डिएर आज मरिरहनु भएको छ। उहाँहरूले त्यो सबै कुरालाई याद गरेर मलाई लाग्छ कि सिक्किमलाई हामी यस्तो दिशातिर लान चाहँदैनौँ र हाम्रो आउने भावी पिँढीलाई चाहिँ एउटा एकदमै सुनौलो भविष्य र एउटा सभ्य समाजमा हामी जिउन दिन्छौँ भनेर उहाँहरूले त्यस्तो उम्मेदवारलाई सिक्किम सुम्पिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हाम्रो सिक्किमलाई विजय गराइदिनुहोस्, हाम्रो सिक्किम पार्टीलाई होइन तर सिक्किमलाई विजय गराइदिनुहोस्।
प्रखर अधिकारीज्यू अनि अरू साथीहरू, विशेष मलाई यो जुन पार्टी याङथाङ क्षेत्रबाट दिनुभयो, एकदम म यो काम गर्नेछु र सिक्किम र सिक्किमेको भलाइको लागि अनि युवाहरूको लागि म एउटा आवाज बन्नेछु। अनि विशेष गरी सिक्किममा धेरै कुराको समस्या छ। यदि के भन्छ, हामी जस्तो मान्छे सडकमा मात्र बोलेर हुँदैन रहेछ, एउटा सदनमा पुग्ने कोसिस गर्नु पर्ने नै रहेछ। त्यस हिसाबले म एकदम मेरो तनमन लगाएर म काम गर्छु र भोलिको दिनमा हाम्रो सिक्किमलाई साँचो सिक्किम बनाएर देखाउने, ताकि अरू कन्ट्री जस्तै स्विजरल्यान्ड अरू अरू को कसले हाम्रोबाट सिक्न सकोस्। र मलाई यही बिन्ती गर्न चाहन्छु, तपाईँहरू सबैजनाको सहयोग चाहिन्छ, एउटा क्षेत्रको सहयोग मात्र होइन, एउटा के भन्छ सिक्किम राज्यको मात्र होइन, तर सबै जग्गाको तपाईँहरूको मोरल सपोर्ट जे सपोर्ट हुन्छ गरिदिनुहोस्। अनि जे पछिबाट गर्नुपर्ने हुन्छ तपाईँहरूको सुझाव सल्लाहले नै म अघि बढ्नेछु र सिक्किमलाई सिक्किम बनाएर छोड्नेछु। यही वादासँगै म बिदा चाहन्छु।
आज मलाई मेरो कामले होला सायद हाम्रो सिक्किम पार्टीले आज विश्वास गरेर यो ठाउँमा मलाई जिम्मेवारीहरू दिनुभएको छ। यहाँहरूको विश्वासलाई म कहिले तोड्न चाहन्न र अवश्य सक्सेस बनेर आउनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
प्रेसका साथीहरू, तपाईँहरू मेरो कन्स्टिट्युन्सीको दुःख के छ त्यो तपाईँहरूले देखेकै हो, मैले कुरा गर्ने काम छैन। त म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। मन्ताम जहाँनिर चाहिँ के भएको छ त्यो तपाईँहरू प्रेसलाई थाहा भएकै कुरा हो, त्यसलाई सोचेर तपाईँहरू काम गरिदिनु हुँदैछ। अनि अर्को कुरा, म जङ्गु कन्स्टिट्युन्सीको लागि मात्र बोल्दिनँ, होल नर्थ डिस्ट्रिक्टको लागि म बोल्छु। यहाँ नर्थ डिस्ट्रिक्टमा अहिले हाम्रो स्टुडेन्टहरूले कलेजको दर्शन पाएको छैन। सिक्किममा 14-15वटा कलेज फङ्सनिङ छ, तर नर्थ सिक्किममा चाहिँ किन कलेज नदिएको सरकारले? र यो कुराहरू लिएर चाहिँ म अगाडि यहाँ हाम्रो सिक्किम पार्टीको शरण लिएर नर्थ डिस्ट्रिक्टको जनताको सेवाको लागि म आज यहाँ तपाईँहरूको समक्षमा आएर यही कुरा भन्दैछु। अनि फ्युचरमा तपाईँहरूको कन्ट्रिब्युसन, तपाईँहरूको सहायता हामीहरूलाई चाहिएको छ। आज मलाई यति भन्दै मेरो छोटो वक्तव्यलाई म यहीँ समाप्त गर्न चाहन्छु।
कार्यकारिणी अध्यक्षज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु कि आज हामी जस्तो व्यक्तिलाई पनि उहाँहरूले चुनेर आज एउटा म त सोसियल काम मात्रै गरिबस्छु भन्ने चाहना थियो र मलाई आज यो जग्गामा हाम्रो सिक्किम पार्टीले एउटा यत्रो ठुलो भार सुम्पिनु भयो, त्यसको लागि म आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूले जुन चाहिँ विश्वास ममाथि गरेर उहाँहरूले जुन चाहिँ मलाई एउटा सेन्ट्रल पाण्डम कन्स्टिट्युन्सीमा उहाँहरूले एउटा एमएलएको चुनावमा उहाँहरूले पठाउनु भएको छ, सदादिन उहाँहरूको माया आशीर्वादलाई लिएर म अब जब मैदानमा उत्रेँ आज पनि उहाँहरूको विश्वासलाई घात नगरी र सिक्किमे जनताको हितमा स्पेसल्ली हाम्रो सेन्ट्रल पाण्डम वेस्ट पाण्डम कन्स्टिट्युन्सीको जति पनि समस्याहरू छ त्यो लिएर म मेरो जब तक सास चलिबस्छ तब तक म हाम्रो सेन्ट्रल पाण्डम कन्स्टिट्युन्सीको र साथै हाम्रो सिक्किमको जति पनि हाम्रो दलित समुदाय छ उनीहरूको नाम लिएर आज मलाई हाम्रो पार्टी अध्यक्ष महोदयले मलाई यहाँनिर यो काम गर्नु जुन चाहिँ पठाउनु भएको छ, यो सम्पूर्ण पाण्डमवासी, वेस्ट पाण्डमवासी मात्रै नभएर हाम्रो जति पनि सिक्किमको दलित समुदायहरू छ उनीहरूको गुनासोलाई लिएर जहाँसम्म लड्नुपर्ने मेरो तागतले मेरो दिमागले जति म भ्याउँछु र हाम्रो सिक्किम पार्टीलाई यो विश्वास दिलाउन चाहन्छु कि अरू अन्य अहिले रुलिङ पार्टी भयो, एसकेएम पार्टी भयो, अन्य पार्टीहरूभन्दा धेरैभन्दा धेरै बहुमत लिएर म फर्केर आउँदा चाहिँ सबैभन्दा धेरैभन्दा धेरै बहुमत लिएर चाहिँ म हाम्रो सिक्किम पार्टीको कार्यालयमा अवश्य नै सबैभन्दा धेरैभन्दा धेरै भोट लिएर जितेर म उहाँहरूलाई विश्वास दिलाउनेछु। यो भन्दै मेरो छोटो वक्तव्य।
उहाँ हुनुहुन्छ मिस्टर डि.एस. लिम्बु। उहाँको प्रोफेसन चाहिँ पूर्व प्रोफेसन थियो, उहाँ एउटा गुरुबाउ हुनुहुन्थ्यो जसले रिजाइन गरेर यसमा यहाँ आउनुभएको। 15 रङ्ग्यान याङयाङमा चाहिँ श्रीमती कमला राई, जो चाहिँ एउटा सोसल एक्टिभिस्ट हुनुहुन्छ। 18 वेस्ट पाण्डम एससी सिटमा हाम्रो इन्द्र कुमार सुजी, उहाँ पनि एउटा सोसल वर्कर। नाम्चेबुङ कन्स्टिट्युन्सीमा हाम्रो श्री अनुष राई, जो चाहिँ सोसल वर्कर हुनुहुन्छ। अनि हाम्रो अप्पर तादोङमा डाक्टर बिना बस्नेत, जो कि अब एउटा डक्टर हुनुहुन्छ, प्र्याक्टिसिङ डक्टर, एमबिबिएस डक्टर, जो उहाँले आफ्नो त्यो डक्टर पनि छोडेर आज सिक्किमको लागि आइरहनु भएको छ। अनि नम्बर 6मा हुनुहुन्छ जङ्गु कन्स्टिट्युन्सीको श्री आथुप लेप्चाज्यू, जो चाहिँ हाम्रो एउटा सिक्किमको हिस्ट्रीमा एउटा नाम लेख्नु भएको एउटा व्यक्ति हुनुहुन्छ, जुन चाहिँ फर्स्ट के अरे हाम्रो गभर्मेन्टमा पनि उहाँ एउटा मन्त्री हुनुहुन्थ्यो। र आजको यो 6 वटा लिस्ट हामीले जुन दिएको छौँ यो हाम्रो फर्स्ट लिस्ट मात्र हो र हामीहरू भोलि पर्सि यो 2-3 दिनमा हामीहरू यसरी लिस्टहरू निकाल्दै जान्छौँ र यो 32मा 32 क्षेत्र जम्मै हामी।